खास मूलभूत कुरा चाहिँ यो जुन लाखौँ नेपाली जनताको जुन सहकारी जुन बचत रकम ठगी भएको छ, यसको विरोध सभा हो आज खास।
तपाईँहरूको यो आन्दोलन चाहिँ कहिलेसम्म जारी रहन्छ?
यो आन्दोलन जबसम्म टुङ्गिँदैन तबसम्म त, जबसम्म यो टुङ्गिँदैन जनताहरूको फेरि तबसम्म माग गाइरहन्छ यो।
काङ्ग्रेसले यो अतिथि व्यतिथि र अत्याचारको विरुद्ध काङ्ग्रेस लड्नु पर्यो, जुझ्नु पर्यो, देश र जनताको लागि हितको लागि लड्नु पर्यो, सहकारी पीडितलाई न्याय दिनु पर्यो। यहाँ त के भयो भन्दाखेरि वाणिज्य लोकतन्त्रको नाममा लोकतन्त्रलाई सिध्याउने, बाँडी चाँडी खाने भाँडो बनाए।
यो सहकारी पीडितहरूले न्याय पाउनुपर्छ भन्ने मेन एजेन्डा चाहिँ यो हो। उहाँ जुन दम्ब देखाइरहनु भएको थियो नि पहिला मिडियामा हुँदाखेरि, त्यो दम्ब जुन देखाएको थियो नि, अहिले जुन पोस्टमा हुनुहुन्छ अब पोस्टमा भएर त्यो दम्बलाई निभाउन सक्नु भएन भन्ने कुरा मात्र हो हामीहरूको।
बचतकर्ताहरूको बचत रकम चाहिँ फिर्ता गर्नु पर्यो होइन। यो छानबिन समिति गठन गरेर होइन, जुन चाहिँ यो सहकारी पीडितहरू छ नि आम जनता, उनीहरूको रकम चाहिँ फिर्ता गर्नु पर्यो, हाम्रो माग त्यही हो।
दिनमा 50 रुपियाँ, 60 रुपियाँ, 100 रुपियाँ दैनिक रूपमा जम्मा गरेर बचत गरेको पैसा चाहिँ सहकारी ठगहरूले खाइदियो। यो चाहिँ अब नेपाल सरकारले चाहिँ हाम्रो पैसा चाहिँ फिर्ता गरिदिनुपर्छ।
यो व्यक्ति लक्षित गरेर नगरोस् कि एउटा सम्पूर्ण देशभरिको म देउराली पीडित भए पनि यहाँ हजारौँ सहकारी छ, तपाईँको नामै नसुनेको सहकारी छ। यो कस्तो भनेपछि एउटा अब सहकारी विभाग खारिज गर्नु पर्यो। यो जुनसुकै पार्टीले, आज मेरो पार्टीले काङ्ग्रेसले गर्यो, जुनसुकै पार्टीको पनि यहाँ एउटा कार्यकर्ताले सहकारी खोलेर बसेको छ, त्यो सहकारी विभाग खारिज नगर्ने चाहिँ सहकारीमा अहिले क्यान्सर लागिसक्यो। अब यो इलाज गरेर हुँदैन, सिटामोल खुवाएर हुँदैन।
हाम्रो उद्देश्य चाहिँ के हो भन्दाखेरि यो सहकारी पीडितको न्यायको लागि यो आन्दोलन हो। विशेष गरी सहकारी पीडित अहिलेको गृहमन्त्री हुनुहुन्छ रवि लामिछाने, उहाँलाई आरोप लागिरहनु भएको छ, त्यसको चाहिँ निष्पक्ष छानबिन हुनुपर्छ र त्यस लगायत विभिन्न सत्तापक्ष होस् अथवा विपक्ष होस्, सत्तापक्ष विपक्ष जुनसुकै पार्टीको भए पनि निष्पक्ष छानबिन हुनुपर्छ भन्ने चाहिँ हाम्रो माग हो।
हाम्रो नेपाली काङ्ग्रेसले संसदमा पनि अवरुद्ध गरिरहेको छ र आज कुनै पनि सहकारी पीडितलाई न्याय दिनका निमित्त हजारौँ नेपाली दिदीबहिनीहरूले साग बेचेर, मकै बेचेर, दुध बेचेर सहकारी मा बचत गरेको पैसा हिनामिना भयो, अपचलन भयो र न्याय पीडितलाई न्याय दिनका निमित्त नेपाली काङ्ग्रेस आज सडकमा आएको छ।
आन्दोलनको उद्देश्य त अहिलेको जुन देशव्यापी रूपमा एउटा प्रजातन्त्रभित्र जुन यो सहकारीहरूलाई जुन ठगी गर्ने काम राज्य पक्षबाट जुन भएको छ, गृहमन्त्रीबाट भएको छ र अन्य व्यक्तिहरूबाट पनि भएको छ, यसको निष्पक्ष छानबिन कमिटी नगरेकै कारणबाट पनि हाम्रो एउटा मुद्दा त्यो पनि हो र अन्य मुद्दाको हकमा अन्य किसिमका चाहिँ मुद्दाहरू पनि हामीले यसमा चाहिँ करेक्सन गरेर राज्य जानुपर्छ, गएन भने पूर्ण रूपमा आन्दोलनको रूपमा जाने भनेर हामी आएका हौँ।